साथीहरू नमस्ते। आज एनपिएलको फाइनल हुँदैछ। फाइनलमा भिड्दैछन् सुदूरपश्चिम भर्सेस लुम्बिनी। सुदूरपश्चिम अहिलेसम्मका गेमहरूमध्ये एउटा गेम मात्र हारेर फाइनल पुगेको टिम हो। ऊ आफैमा एकदमै ब्यालेन्स टिम छ, जुन एउटा मात्र खेल विराटनगरसँग हार्न पुगेको थियो भने लुम्बिनी पनि पछिल्ला 6वटा म्याच लगातार जित्न सफल एउटा मात्र टिम हो। पछिल्ला 6वटा खेलेको खेलमध्ये 6वटै खेल जित्न सफल हो लुम्बिनी, किनकि बिचमा 3टा खेल हारिसकेको लुम्बिनी लगातार कमब्याक गर्दै चाहिँ अहिले तपाईँको 6वटा लगातार गेम जित्दै फाइनल प्रवेश गरेको छ। अस्तिको रोचक गेम त हेर्नुभयो होला, विराटनगरलाई एकदमै नराम्ररी हराउन सफल भयो। आजको गेम हेर्दा लुम्बिनीको ओपनिङ गर्नेछन् दिसट र दिनेश अधिकारीले गर्नेछन् भने सुदूरपश्चिमको ओपनिङ गर्नेछन् जोस ब्राउन र विनोद अधिकारीले, विनोद भण्डारी, सरी, विनोद भण्डारीले गर्नेछन्। कसले जित्ला त गेम? एकदम रोचक हुनेवाला छ आजको गेम। गेम हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? हामी एकदम एक्साइटेड छौँ र आज सकेसम्म चाहिँ ग्राउन्डमा जाने हामी पनि प्रयत्न गरिराखेका छौँ। टिकट एकदमै अभाइलेबल भएको छैन, एकदम गाह्रो छ टिकटको स्थिति अहिलेसम्मको हेर्दा। अस्ति पनि ठ्याक्कै टिकट काट्न पाइएन, हेरौँ कस्तो हुन्छ। एकदम रोमान्टिक भएको छ। सकेसम्म चाहिँ लुम्बिनी लायन्सले जितोस् भन्ने नै हामी लुम्बिनी लायन्सका फ्यानहरूले एकदमै प्रतीक्षामा छौँ। लुम्बिनी लायन्सले जित्छ या सुदूरपश्चिमले जित्छ, जसले जिते पनि नेपाल नै जित्ने हो, त्योमा कुनै दुई मत छैन। तर चाहिँ अब म विशेष त लुम्बिनीको चाहिँ भएको हुनाले, लुम्बिनी प्रदेशकै मान्छे भएको हुनाले चाहिँ लुम्बिनीले जितोस् भन्ने हो। नत्र जसले जित्दा पनि फरक पर्ने छैन, किनकि जसले जिते पनि हामीले नेपालीले जित्ने नै हो। त्यस कारणले गर्दा आज बिगेस्ट म्याच हुँदैछ एनपिएल सिजन 2 को अन्तिम खेल। अन्तिम खेलमा कसले जित्छ भनेर हेर्नका निमित्त आजको साँझ कुर्नै पर्छ। त्यसका निमित्त तपाईँहरू पक्कै पनि आजको खेल हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ होला र हामी पनि एकदमै एक्साइटेड छौँ साथीहरू। हेरौँ कसले जित्छ के हो। आज घमासान युद्धमा कसले जित्छ र कसले हार्छ होला तपाईँले प्रिडिक्सन गर्न सक्नुहुन्छ। तपाईँलाई के लाग्छ, सुदूरपश्चिम जित्ला या खेल लुम्बिनीले जित्ला? कसले जित्ला त? कमेन्ट गर्नुहोस् है त। बाँकी खेल त भरे हामी तपाईँलाई देखाउने नै छौँ, तपाईँहरू देख्नु नै हो।